नयाँ संविधान जारी भएको 8 वर्ष पुरा। सैनिक मञ्च टुँडिखेलमा सांस्कृतिक झाँकीसहित विशेष समारोहसहित शुभकामना व्यक्त। संविधानको मर्मलाई जनतामा रूपान्तरण गर्नुपर्नेमा राष्ट्रपति पौडेलको जोड, सफल कार्यान्वयनको प्रयास भइरहेको प्रधानमन्त्रीको भनाई। सरकारले गलत क्रियाकलापलाई प्रोत्साहित गर्न नहुने एमाले अध्यक्ष ओलीको भनाई, जातीयतावादी क्रियाकलाप राष्ट्रिय एकता विरुद्ध रहेको उल्लेख। शिक्षा विधेयकको विरोधमा देशभरका शिक्षक विद्यालय बन्द गरेर आन्दोलनमा, आफ्ना माग पूरा नभएसम्म आन्दोलन नरोक्ने चेतावनी। सरकारले अघि सारेको विद्यालय शिक्षा विधेयकलाई लिएर शिक्षकले थालेको आन्दोलनप्रति शिक्षाविदको असन्तुष्टि, शिक्षकहरू दलका प्रतिनिधि भएर आन्दोलनमा होमिएको शिक्षाविदको भनाई। संविधानले मार्गदर्शन गरेका मूलभूत विषय र मर्मलाई समातेर कार्यान्वयनको पक्षमा जानुपर्ने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई, युवा शक्तिको पलायन बढिरहेकोमा चिन्ता व्यक्त। संविधान दिवसको अवसरमा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनको शुभकामना, अमेरिका र नेपालका नागरिक बीचको सम्बन्ध महत्त्वपूर्ण भएको उल्लेख। हत्या अभियोगमा जन्मकैद सजाय पाएका 25लाई आम माफी दिन सरकारले गरेको प्रस्ताव राष्ट्रपति कार्यालयबाट रोकियो, अन्य 670 जनाको बाँकी कैद भने मिनाहा। टिकापुर घटनामा मुद्दा खेपिरहेका 3 जना कैदीबन्दी कैलाली कारागारबाट रिहा, संविधान दिवसको अवसर पारेर राष्ट्रपति कार्यालयबाट कैद मिनाहा। प्रधानमन्त्री पुष्पकमल दाहाल र श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघेबीच न्युयोर्कमा भेटवार्ता, द्विपक्षीय हितका विषयमा छलफल। काठमाडौँको रत्नपार्कदेखि भक्तपुरको सूर्य विनायकसम्म द्रुत बस सेवा सुरु, चक्रपथ नागढुङ्गा क्षेत्रमा पनि विस्तार गर्ने मन्त्री ज्वालाको प्रतिबद्धता। पूर्वी नाका काकडभिट्टाबाट पर्यटकको आगमन ठप्प, भारतीय कार्यालयले पर्यटकलाई नेपाल जाने अनुमति नदिँदा पर्यटकको आगमन शून्य। हस्तकला नेपालको निर्यातमा नेतृत्वदायी क्षेत्र बन्न सक्ने सरोकारवालाहरूको भनाई, कालीगढहरूलाई हस्तकला तालिम दिन सरकार तयार रहेको उद्योग सचिव मरासिनीको भनाई। चौधरी ग्रुपले काठमाडौँको मेन भवनमा एलजी ब्रान्डको आफ्नै सोरुम पुनः सञ्चालनमा ल्यायो, विशेष छुटका साथै एक्सचेन्ज अफरमा सामान बिक्री। रूपन्देहीमा जग्गा भाडामा लिएर एग्रो टुरिज्मको अवधारणामा कृषि फर्म सञ्चालनमा, कृषि क्षेत्रको विकासमा टेवा पुर्याउने। काकरभिट्टा नाकाबाट पेट्रोलियम पदार्थको आयात घट्यो, भन्सारको राजस्व समेत प्रभावित। पर्वतको मोदीबेडी तीर्थस्थल नरसिंह मन्दिर र मोदीबेडी धामको सम्पत्तिको बारेमा प्रशासनको चासो, भेटी र चन्दा लगायतको आम्दानीमा अनियमितता गरेको गुनासो। खुकुरी व्यवसाय सञ्चालन गरेर भोजपुरका महेन्द्र कुमार विश्वकर्माले गरे मनज्ञ आम्दानी, राज्यले प्रोत्साहन गर्नुपर्नेमा जोड। गत आर्थिक वर्षमा लगातार बढेको श्रम स्वीकृति लिनेको संख्या चालु आर्थिक वर्षमा घट्यो, गत वर्ष 63,000 लिएकोमा हाल 55,000मा झर्यो। बीपी साहित्य महोत्सवको विविध कार्यक्रम सकियो, बीपीको विचार र योगदानलाई प्रस्तुत गर्न कार्यक्रम प्रभावकारी भएको विश्वास। राष्ट्रपति रामचन्द्र पौडेलको जनकपुरमा नागरिक अभिनन्दन हुने, असोज 8 गते राष्ट्रपतिले पूजाआजा समेत गर्ने। नेपाल आणविक परीक्षण प्रतिबन्धको पक्षमा रहेको परराष्ट्र मन्त्री एनभी साउदको भनाई, परीक्षण प्रतिबन्ध लगाउने विषयमा नेपालबाट प्रतिबद्धता व्यक्त। दिगो र समावेशी लोकतन्त्र निर्माणमा नेपालले उल्लेख्य प्रगति गरेको नेपालका लागि अमेरिकी राजदूत थम्सनको भनाई, संविधान दिवस मनाउन पाउँदा आफूले सम्मानित महसुस गरेको उल्लेख। शिक्षकको आन्दोलनप्रति विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबाट ऐक्यबद्धता, आन्दोलनमा आउनुपर्ने अवस्था विडम्बनापूर्ण भएको भनाई। कञ्चनपुरको बेलौरी स्थित श्रीपुर प्राथमिक स्वास्थ्य केन्द्रमा घाइतेको उपचारमा खटिएका स्वास्थ्य कर्मीमाथि हातपात, स्वास्थ्य कर्मीहरूबाट कुटपिटको विरोध।
गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता विरुद्धमा राप्रपा नेपालको प्रदर्शन, भ्रष्ट शासकको नाममा पुतला समेत दहन। दक्षिणकाली स्थित बागमती नदीमा फँसेका 40 वर्षीय रामबहादुर लामाको प्रहरीबाट उद्धार, स्वास्थ्य अवस्था सामान्य। प्रहरीबाट 4 किलो चाँदीसहित बारामा राजेश शाह सोनार पक्राउ, अनुसन्धान भइरहेको प्रहरीको भनाई। यमनमा खडेरीले जनजीवन प्रभावित, सुक्खा बढ्दा कृषि उत्पादनमा कठिनाई। राष्ट्रसङ्घ महासभामा रुसले युक्रेनमा गरेको आक्रमणको आलोचना, युद्ध अन्त्यका लागि एकजुट हुन जेलेन्स्कीको अपिल। आफ्नो देश विरुद्धको रुसी युद्ध अन्त्य गर्न विश्व समुदायलाई एकजुट हुन युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको अपिल, रुसलाई आणविक हतियार राख्ने अधिकार समेत नभएको जिकिर। अजरबैजानबाट अर्मेनिया विरुद्ध फेरि युद्ध सुरुवात, अजरबैजानले काराबाखमा श्रृङ्खलाबद्ध आक्रमण गर्दा 25 जनाको मृत्यु। गणेश चतुर्थीको साइत पारेर भारतीय सांसदहरू बुधबारदेखि नयाँ संसद भवनमा सरे, संसदको नियमित काम नयाँ भवनबाट। हरदीप सिंह निज्जरको हत्यापछि भारत र क्यानाडाबीच तनाव उत्पन्न, एक अर्काको देशका कूटनीतिज्ञलाई देश निकाला। लिबियामा बाढी पीडितले नगर प्रमुखको घर जलाए, उद्धार र राहतको काम नगरेको भन्दै आक्रोशित। युइएफए च्याम्पियन्स लिगमा साबिक विजेता म्यान्चेस्टर सिटीको विजय सुरुवात, सिटीबाट रेड स्टार बेलग्रेड कार्भेना 3-1 गोल अन्तरले पराजित। एएफसी च्याम्पियन्स लिग फुटबलमा साउदी क्लब अल नासरको विजय सुरुवात, इरानको क्लब पेर्सोपोलिस 2-0ले पराजित। कतारमा जारी गल्फ क्रिकेट T20 च्याम्पियनसिपमा बहराइनबाट ओमान 1 रनले पराजित।